नमस्कार प्यारा विद्यार्थी भाइबहिनीहरू, बनेपा नगरपालिका र धुलिखेल नगरपालिकाको संयुक्त प्रस्तुति कार्यक्रम रेडियो पाठशाला तपाईहरूको लोकप्रिय प्राइम एफएम 104.5 मेगाहर्जमा म तपाईहरूकै सामाजिक विषय शिक्षक सम्झना पाण्डे सर्वप्रथम कक्षा 8 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। हामी, हाम्रो समुदाय र सिङ्गो राष्ट्र नै कोरोना भाइरसको महामारीमा आक्रान्त भइरहेको यस विषम परिस्थितिमा एक आपसमा भौतिक दूरी कायम गर्दै सुरक्षित रही वैकल्पिक प्रणालीबाट गरिएको सिकाइ सहजीकरणमा सक्रियतापूर्वक सहभागी हुन सबै विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। भाइबहिनीहरू, अब तपाईहरू किताब, कापी र कलम लिएर सिक्नको लागि तयार हुनुहोस् है त। आज हामी सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषयको एकाइ 1 को हामी, हाम्रो समुदाय र राष्ट्र शीर्षक अन्तर्गत पाठ 1 मा रहेको विकास सम्बन्धमा छलफल गर्छौँ है त। भाइबहिनीहरू, अब तपाईहरू समूह समूहमा बस्ने है त। तपाईहरू पालै पालो 1, 2, 3 भन्दै जानुहोस् त। हो, सबैजनाले भनिसक्नुभयो। आहा, कति राम्रो। अब 1 भन्ने भाइबहिनीहरू यता आउनुहोस् त। तपाईहरू कालापानी समूह है। त्यसैगरी 2 भन्ने भाइबहिनीहरू यहाँ बस्नुहोस् त। तपाईहरू लिपुलेख समूह ल। अब 3 भन्ने भाइबहिनीहरू यतापट्टि बस्नुहोस् त। तपाईहरू लिम्पियाधुरा समूह ल। ल भाइबहिनीहरू, तपाईहरू एक आपसमा आआफ्नो विगतको जीवनस्तर बारेमा छलफल गर्नुहोस् त। आहा, कति राम्रो छलफल गर्नुभएको। अब तपाईहरू विगतको जीवनस्तर हालको जीवनस्तरसँग तुलना गर्नुहोस् त। विद्यार्थी भाइबहिनीहरू, विगत भन्दा हालको जीवनस्तरमा के के सकारात्मक सुधारहरू भए त? टिपोट गर्नुहोस् त। अब तपाईहरूले टिपोट गरेका टिपोटहरू एक आपसमा आदान प्रदान गर्नुहोस् ल। हो, तपाईहरूले ठिक भन्नुभयो। पहिले खरको छाना र माटो प्रयोग भएका घरहरू हाल पक्की घरहरू भए। हिँडेर पुग्नुपर्ने ठाउँमा बसबाट पुग्न सकिने भयो। तुइनमा झुन्डेर विद्यालय जानुपर्नेमा पुल बने। चिठी पठाउने सट्टा फोन गर्ने, एसएमएस गर्ने भए।
तपाईहरूको समुदायमा यस्तै अरू पनि पक्कै परिवर्तन भएका छन् होला, होइन त? भाइबहिनीहरू, अब तपाईहरू पाठ्यपुस्तकको पृष्ठ संख्या 2 मा विकासको अवधारणा स्पष्ट हुने केही चित्रहरू दिइएको छ। एकैछिन चित्रहरू हेरेर छलफल गर्नुहोस् त। छलफल गर्नुभयो? हो। पहिलो चित्रमा ढुङ्गे युगको अवस्था चित्रण गरिएको छ। उक्त अवस्थामा मानिसहरू जंगलमा जनावर सरह नै बस्ने, कन्दमूल खाने, खानाको लागि जंगल जंगल डुल्ने, ढुङ्गाको हतियार प्रयोग गर्ने, शिकार गर्ने, गुफा वा ओडारमा बस्ने, रुखका बोक्रा र पशुका छालालाई लुगाको रूपमा प्रयोग गर्ने आदि संस्कृतिको विकास भएको देखिन्छ। भाइबहिनीहरू, तपाईहरूले भने जस्तै दोस्रो चित्रमा पशुपालनको सुरुवात भएको अवस्था देखाइएको छ भने तेस्रो चित्रमा कृषिको विकास भएको अवस्था देखाइएको छ। त्यसैगरी चौथो चित्रमा उद्योग, कल कारखाना आदिको विकास भएको छ। तपाईहरूले भने जस्तै पाँचौं चित्रले हवाईजहाज, रकेट र टेलिभिजन आदिको विकास भई समाज आधुनिकतातिर उन्मुख भएको देखिन्छ। अन्तिम चित्रले कम्प्युटर, ल्यापटप, इमेल, इन्टरनेट आदिको प्रयोग गरी सूचना प्रविधिको विकास भएको देखाइएको छ। भाइबहिनीहरू, वर्तमान समाजलाई यसको ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ। भाइबहिनीहरू, हेर्नुहोस् त, मानिसहरू जङ्गली युगबाट आजको आधुनिक युगमा प्रवेश गर्दासम्म कति धेरै परिवर्तनहरू आए। हो, यही निरन्तर खोजी, अभ्यास र प्रयासबाट विकासको गति अगाडि बढ्दछ। अब भन्नुहोस् त, मानव जीवनमा हुने सकारात्मक परिवर्तनलाई एउटै शब्दमा के भन्न सकिन्छ होला? विद्यार्थी भाइबहिनीहरू, आआफ्नो समूहमा छलफल गर्नुहोस् त। तपाईहरूको समूहको एक एक जनाले पालै पालो भन्ने ल। म सेतो पाटीमा टिप्छु। सबैभन्दा पहिले कालापानी समूहले भन्ने।
अब लिपुलेक समूहले भन्ने। अब भने पालो लिम्पियाधुरा समूहको। स्याबास भाइबहिनीहरू, सबैजनाले ठिक भन्नुभयो। हो, मानव जीवनमा हुने सकारात्मक र प्रगतिशील परिवर्तनलाई विकास भनिन्छ। मानिसको जीवनमा प्रत्यक्ष रूपमा देखिने वा अनुभव गर्न सकिने सबै प्रकारका सकारात्मक परिवर्तनहरूलाई विकास भनिन्छ। विकासले मानिस, परिवार, समुदाय वा देशको समग्र पक्षमा सकारात्मक परिवर्तन ल्याउँदछ। भाइबहिनीहरू, विकास गर्दा विनाश नहुने गरी टिकाउ खालको हुनुपर्दछ। सन्तुलित विकास हुनुपर्दछ। सन्तुलित विकासले मात्र उन्नति र प्रगति सम्भव हुन्छ। भाइबहिनीहरू, विकास निरन्तर चलिरहने प्रक्रिया हो। यो अन्तहीन यात्रा हो। विकास कहिल्यै पनि रोकिँदैन। बरु विकासको गति ढिलो वा छिटो हुन सक्छ। भाइबहिनीहरू, विकासका लागि स्रोत साधनहरूको आवश्यकता पर्दछ। मुख्यतया प्राकृतिक साधन र मानव संसाधन यसका आधारभूत तत्त्वहरू हुन्। त्यसैगरी आर्थिक साधन पनि देश विकासको मुख्य आधार हो। प्राकृतिक स्रोतमा खनिज पदार्थ, हावा, पानी, वनस्पति, घाम, सुन्दर भूस्वरूप, हिमाल, पहाड आदि पर्दछन्। भाइबहिनीहरू, मानवीय स्रोतमा दक्ष जनशक्ति, बौद्धिक क्षमता, श्रम, सिप आदि पर्दछन्। त्यसैगरी आर्थिक स्रोत तथा साधनमा पुँजी, मुद्रा, वित्तीय व्यवस्था आदि पर्दछन्। भाइबहिनीहरू, यिनीहरूकै आधारमा विकासको गति निर्भर गर्छ। विकास छिटो हुँदा मानव जीवन सहज हुन्छ। विकास नहुँदा गरिबी बढ्दछ र नागरिकका दैनिक आवश्यकता पूरा गर्न कठिन हुन्छ। भाइबहिनीहरू, विश्वमा कतिपय समाज छिटो छिटो विकास भइरहेका छन्। देशमा सबै मानिसहरू इमान्दार, मेहनती र जाँगरिला भएमा समाजको छिटो विकास हुन्छ। विद्यार्थी भाइबहिनीहरू, अब तपाईहरूको आफ्नो समुदायको अहिलेको अवस्था कस्तो छ? बुँदामा टिप्नुहोस् त। अब भन्नुहोस्। हो, स्याबास, कति राम्रा बुँदा टिप्नु भएको। हो, तपाईहरूले भने जस्तै गाउँ गाउँमा कच्ची सडक भएको, फोन र इन्टरनेटमा समस्या भएको, बसमा झुन्डिएर यात्रा गरेको, खानेपानीको अभाव रहेको, सिपयुक्त जनशक्तिको कमी भएको पाइन्छ। अब भविष्यमा तपाईँ आफूले कस्तो अवस्था हेर्न चाहनु भएको छ? कल्पना गर्नुहोस् त। कल्पना गरेका बुँदाहरू आआफ्नो कापीमा टिपोट गर्नुहोस् त। अब पालै पालो भन्नुहोस् त। स्याबास, साह्रै राम्रो छ। हो, केबुल कारहरूले गाउँ गाउँ जोडिएको, सहरहरूमा मेट्रो रेल चलेको, सबैले राम्रोसँग इन्टरनेट प्रयोग गरेको, स्वच्छ र सफा खानेपानीको व्यवस्था भएको, जनशक्ति दक्ष भई रोजगारी पाएको अवस्थाले प्राकृतिक स्रोतको सदुपयोग भई मानवीय र आर्थिक स्रोतको समेत विकास हुन्छ है। प्यारा भाइबहिनीहरू, अब म आज हामीले छलफल गरेको पाठको सारांश बताउँछु है। सारांशमा बुँदा नम्बर 1, परिवार, समुदाय वा देशको समग्र पक्षमा हुने सकारात्मक र प्रगतिशील परिवर्तनलाई विकास भनिन्छ। बुँदा नम्बर 2, विकास, प्रगति र परिवर्तित समाजको एकीकृत भाग हो। बुँदा नम्बर 3, विकास सम्भव छ। सामाजिक र आर्थिक पाटोको सन्तुलित विकास निरन्तर चलिरहने प्रक्रिया हो।
बुँदा नम्बर 4, प्राकृतिक, मानवीय र आर्थिक गरी तीन स्रोतको उपयुक्त परिचालनबाट राष्ट्रको विकास हुन्छ। बुँदा नम्बर 5, विकासका लागि उक्त तीन स्रोतको उपयुक्त परिचालन गर्न दक्ष जनशक्तिको आवश्यकता पर्दछ। बुँदा नम्बर 6, विकासले सामाजिक इन्जिनियरिङ वा पद्धति विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। प्यारा भाइबहिनीहरू, तपाईंहरूले विकासको बारेमा धेरै विषयवस्तुहरू सिकिसक्नु भएको छ। अब म तपाईंहरूलाई प्रश्न सोध्छु ल। अब भन्नुहोस् त, प्रश्न नम्बर क, विकास भन्नाले के बुझिन्छ? हो, ठिक भन्नुभयो। परिवार, समुदाय वा देशको समग्र पक्षमा हुने सकारात्मक र प्रगतिशील परिवर्तनलाई विकास भनिन्छ। अब अर्को प्रश्न ल। प्रश्न नम्बर ख। अब भन्नुहोस् त, तपाईंको समुदायमा पहिले र अहिले के के कुराहरूमा फरक आएका छन् त? स्याबास। पहिला भारी बोक्नु पर्थ्यो, अहिले ट्रकले बोक्छ। अब प्रश्न नम्बर ग, तपाईंको समुदायलाई विकास गर्न कसले के गर्नु पर्ला? भन्नुहोस् त। हो, तपाईंहरूले भन्नुभएको ठिक छ। सबै मिलेर इमान्दार भएर मेहनत साथ काम गर्नुपर्छ। धन्यवाद भाइबहिनीहरू। अब म तपाईंहरूलाई गृहकार्य दिन्छु है त। गृहकार्यमा प्रश्न नम्बर क, तपाईंहरूको आफ्नो समुदायमा भएका भौतिक, सामाजिक र आर्थिक पक्षमा आएका परिवर्तन, सुधार र प्रगति के के छन्, टिपोट गर्नुहोस् है त। साथै हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 3 मा दिएको अभ्यास पनि गर्नुहोस् है। लौ त, अब आजको पाठ मैले समाप्त गरेँ। तपाईंहरूलाई पाठ सम्बन्धी कुनै जिज्ञासा भएमा मेरो मोबाइल नम्बर 98417642 39, 9841764239मा सम्पर्क गर्न सक्नुहुनेछ। लौ त भाइ बहिनीहरू, आजलाई म बिदा हुन्छु। धन्यवाद। नमस्कार।